आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
कुनै पनि राजनैतिक प्लेटफार्म बिना जनताको इच्छा आकांक्षा पूरा गर्न र जनताको रक्षा गर्न नसकिने भनाई बिनय तामाङको रहेको छ। आज उनको निजी वासस्थानमा पत्रकारहरूसित कुराकानी गर्दै तामाङले भारतको गणतान्त्रिक पद्धतिमा यदि जनताको सेवा गर्नु हो भने राजनीतिमा आउनै पर्छ भनी बताएका छन्। तिनले राजनैतिक मञ्चको तयारी गर्नै पर्छ, कुनै पनि राजनैतिक मञ्चको माध्यमद्वारा नै आफूहरू जनतालाई सेवा पुर्याउन सक्ने बताउँदै तेस्रो राजनैतिक अध्यायको घोषणा जहाँबाट गरिए पनि दार्जिलिङ पहाड लगायत तराई डुवर्सको जनताको हित हुनेछ भनी बताएका छन्।
नेपाली भाषाले आठौं अनुसूचीमा अन्तर्भुक्त भए पश्चात भोलि सम्पूर्ण भारतवर्षभरि नेपाली भाषी गोर्खाहरूले भाषा मान्यता दिवस मनाइरहेका छन्। यसको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपाली भाषी साहित्यप्रेमी गोर्खा सन्तानलाई हार्दिक शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छु। अपितु दुई चारवटा मनमा लागेको कुरो पनि हजुरहरूको यस समक्षमा म भन्न चाहन्छु। यतिका वर्षसम्म हामीले भाषा मान्यता दिवस पनि मनाएर आयौँ, भाषाले मान्यता पनि पायो अनि संविधानको आठौँ अनुसूचीमा यसले स्थान पनि पायो हाम्रो मातृभाषाले। तथापि अफसोसको कुरो कि भाषाले मान्यता पाए तापनि आज पर्यन्त यो हाम्रो मातृभाषा नेपालीलाई न त केन्द्र सरकार न त राज्य सरकारले यसलाई सरकारी भाषामा मान्यता दिएको छ, जसको फलस्वरूप धेरैवटा बाधा अडचनहरू हामी आइरहेका छौँ। सरकारी कार्यालयमा पनि प्रयोग भएको छैन। अनि साथसाथै हाम्रा नानीहरू जसले पढेर गएका छन् उनीहरूले कुनै प्रकारको सरकारी नोकरी पाउँदाखेरि मान्यता प्राप्त भाषामा नै उहाँहरूले यदि परीक्षा बस्न पाउने एउटा प्रावधान त दिएको छ, तर आजसम्म भएको छैन, अफसोसको कुरो। अब यसमा हामीले धेरैपल्ट आवाज उठायौँ, तर त्यो आवाज बुलन्द भएर पनि गएन।
पश्चिम बंगाल तामाङ विकास बोर्डले आफ्नो स्थापना दिवसको अवसरमा आगामी 1 सितम्बरदेखि 13 सितम्बरसम्म कालेबुङमा विभिन्न खेलहरूको प्रतियोगिता गर्ने भएको जानकारी तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तानले दिएका छन्।
सिक्स्थ फाउन्डेसन डे यो 13 तारिक पर्न गएको छ र त्यसले गर्दाखेरि हामीले यसपालि चाहिँ यसमा हामीले विभिन्न प्रकारको पहिला चाहिँ चालु नै हामीले कल्चर प्रोग्रामहरू हाम्रो कतिपय हाम्रो मेला ग्राउन्डतिर ठुलो हो त्यसो गरेर गर्ने गर्थ्यौँ। तर यसपालि चाहिँ यो कोभिडलाई हेरेर र कतिवटा लकडाउनहरू सबै यो चिजहरू सबैलाई हेरेर चाहिँ हामीले जति पनि हाम्रो मानिसहरू अब यङ युथहरू जति पनि भाइ बहिनीहरू छ, स्पोर्ट्स लभर्सहरू जतिजना छ, उनीहरू चाहिँ घरभित्रै भएको कारणले गर्दाखेरि उनीहरूले त्यो आफ्नोमा भएको त्यो ट्यालेन्टहरू र आफूले देखाउनु खेल्नुपर्ने त्यो म्याचहरू खेल्नु नपाएकोले गर्दाखेरि चाहिँ हामीले तामाङ डेभलपमेन्ट कल्चर बोर्ड अनि टिवाईसँग एउटा सल्लाह गरेर चाहिँ यसपालि हामीले विभिन्न प्रकारको स्पोर्ट्स एउटा अर्गनाइजेसन गर्दैछौँ, जसमा अब badminton, table tennis, volleyball, फुटबल, बास्केटबल गरेर हामीले 5वटा इभेन्ट हामीले गर्न गइरहेछौँ। र त्यसमा चाहिँ हामी मात्रै नभएर यी जति पनि ब्याडमिन्टन एसोसिएसन, भलिबल एसोसिएसन, बास्केटबलका एसोसिएसन भयो, टेबल टेनिस एसोसिएसन र कालिम्पोङ स्पोर्ट्स एसोसिएसन, उनीहरू सबैलाई लिएर चाहिँ हामीले एउटा कमिटी बनाएर चाहिँ हामीले यो कार्यक्रम यो 13 तारिक, 1 तारिकदेखिको लिएर 13 तारिकसम्म चाहिँ हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ।
आज अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ महकुमा प्रवक्ता एनबी खवासले पार्टी कार्यालयबाट एउटा प्रेस विज्ञप्ति जारी गर्दै भारतीय जनता पार्टी अनि दार्जिलिङका भारतीय जनता पार्टीका सांसद राजु विष्टमाथि कटाक्ष प्रहार गर्दै दिल्लीबाट दार्जिलिङको भारतीय जनता पार्टी सांसद राजु विष्टले हामीले भारतको गृहमन्त्री अमित शाहलाई दिल्लीमा भेटवार्ता गरेका छौँ भन्दै आगामी 12 अगस्तभित्र दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधानको विषयबारे केन्द्र सरकारको गृह मन्त्रालयबाट त्रिपक्षीय वार्ताको आधिकारिक पत्र आउने कुरा गरेका थिए। तर आज 12 अगस्त बितेर गएको एक सप्ताह भइसक्यो, केन्द्रको गृह मन्त्रालयबाट त्रिपक्षीय वार्ताको पत्र आएको खोइ भन्दै प्रश्न तेर्स्याएका छन्।
यो बारम्बार म त भन्दै आउँदैछु, 2009 सालदेखिको यो 9को चुनाव, एमपीको चुनाव, दशवन्त सिंहज्यूको, अहलुवालियाको 2014, यो दुईटा चुनावमा बीजेपीले जित हासिल गर्यो। अनि उनीहरूको इलेक्सन म्यानिफेस्टोमा के थियो भन्दाखेरि long pending issues of Gorkhas and Adivasis भनेको थियो। त्यही देखाएर चुनाव दुईटा इलेक्सन खायो। अनि आज पनि मेरो कानमा गुन्जिन्छ, दाजु हर्कबहादुर छेत्रीले, जापको जो अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुभएको थियो, हेर्दाखेरि यो एक लाइन छ, एउटा किताब देखिन्छ भन्नुभएको थियो। अहिलेसम्म किताब लेखिएको त मैले देखेको थिइनँ, तर भोट भने अवश्य हत्याएर लिएर गयो। ठुलो एउटा बोरामा, आश्वासनको बोरामा हाल्ने काम गर्यो पहाडवासीलाई, गोर्खा जातिलाई। र 2019को चुनावमा आइपुग्दाखेरि त्यो long pending issues of Gorkhas and Adivasis permanent political solution अथवा पिपिएस भनेर निस्कियो। र आज जसले पिपिएसको सिर्जना गर्यो उनीहरू आफै कन्फ्युजमा छ। भाइ निरज जिम्बाले, मलाई आज पनि थाहा छ, 2019को इलेक्सनको दौरान यसै भनेको थियो, long term pending issues of Gorkhas and Adivasis भनेको थियो। पहिला इस्युज भनेको के हो के हो, थुप्रै भयो भनेर हामीले राति 1 बजीसम्म बसेर यो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर हामीले हाल्नु लगाएको भन्नुभएको थियो उहाँले। र उहाँले आज नै प्रश्न एउटा स्टेट मैले प्रेस भेलामा मैले देखेको थिएँ, उहाँले बीजेपीलाई सोध्नुपर्छ यो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको के हो भन्दै आज उहाँहरू स्वयं नै कन्फ्युज छ। अनि 2019 सालमा को इलेक्सनको दौरान यसो भनेको थियो भाइ निरज जिम्बाले कि बीजेपीको प्रमुख मुद्दा हो राम मन्दिर। राम मन्दिर कति 68 कति नम्बरमा छ, हाम्रो 24 नम्बरमा छ, कति प्रायोरिटी दिएको छ हेर्नुहोस् हाम्रो मुद्दालाई भनेको थियो। राम मन्दिर बनियो। काश्मीरको एउटा उयोलाई स्टेटलाई दुईवटा भागमा युटीमा बनायो। काश्मीर फुल फ्लेजेड स्टेट थियो, आज युटी बनायो। 35A citizenship एक्टलाई एमेन्डमेन्ट गरियो, आर्टिकल 370लाई स्क्रैप गरियो। त्यति बेला कुनै ट्राइपार्टाइट टकको कुरा परेन।
गोर्खा जनमुक्ति मोर्चा अनित खेमा नयाँ सोच र नयाँ विचारको खरसाङ टाउन कमिटीको वार्ड पसाउ कार्यक्रम अन्तर्गत चुनावको समीक्षा साथै प्रशाखा गठन गर्न हेतु चलिरहेको सांगठनिक सभा आज वार्ड नम्बर 12 मा सम्पन्न भयो। सभाको अध्यक्षता वार्डका संयोजक सच्चु लामाले गरेका थिए भने सभाको सञ्चालन टाउन कमिटी सांगठनिक सचिव दिपेन सेवाले गरेका थिए। सभामा टाउन कमिटी सभापति राजु शर्मा, मूल सचिव सूर्यकमल छेत्री, संयोजक समरदीप ब्लोन आदिको उपस्थिति रहेको थियो।
आज सम्पन्न सांगठनिक सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै नारी मोर्चा खरसाङ टाउन कमिटीका सचिव दिपा छेत्रीले विस्तृत रूपमा जानकारी दिएकी छन्।
अहिले वार्ड 1 नम्बरदेखिको 20 नम्बरसम्म है, लगायत 28 नम्बर र 29 नम्बर एउटा समष्टिमा आएपछि है, दुईटामा हामी जोइन्टली काम गर्दैछौँ है। र अहिले हाम्रो आजको सम्म 12 नम्बर वार्डसम्म हाम्रो मिटिङ भइरहेछ है। र मैले महसुस गरेको, मैले फिल गर्दैछु कि हाम्रो पार्टीमा जति थियो मान्छे यताउति कोही पनि भड्केको छैन। हाम्रो क्याडरहरू यथावतै छ, बुझ्नुभयो? यथावत हुनुहुन्छ उहाँहरू। हामीले जसरी पहिला बोलाउँदा जति मात्रामा आउनुहुन्थ्यो, अझै अहिले त माने विनय दाजुसँग दुई मत, अब दुई भएको छ भाग होइन, विनय दाजुले छोडे पश्चात अनित दाजु मात्रै छ होइन। अझ बेसी मात्रामा है, माने अनित दाजुलाई सपोर्ट गरेर यहाँनिर नारीहरू आउँदैछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office.
While chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
25 अगस्टको दिनलाई बलिदान दिवसको रूपमा पालन गर्दै उक्त दिन बलिदान दिवस आयोजक समितिको पहलमा कालेबुङका विभिन्न सङ्घ संस्थाको सहयोगमा रक्तदान शिविर सम्पन्न गरिने भएको अञ्जली शर्मा भुजेल, पीके प्रधान र इन्दिरा शर्माले बताएका छन्।
जुन चाहिँ 25 अगस्तको बलिदान दिवस छ है, त्यो दिन चाहिँ हामीले दुर्गा मल्लज्यूले त उहाँको प्राण दिएर हामीलाई अहिले यो दिन सेलिब्रेट गर्ने मौका दिइरहनु भएको छ होइन। उहाँकोमा जब चोइस थियो, उहाँले आफ्नो जीवनलाई बचाउन सक्नुहुन्थ्यो। ब्रिटिसर्सहरूले पनि उहाँलाई चोइस दिएको थियो, तिमी नमर, फाँसीमा नजाऊ, बरु तिमीले ब्रिटिस आर्मी जोइन गर, तिमीलाई हामी जिउनु दिन्छौँ भन्दाखेरि पनि उहाँले चाहिँ यो चुज गर्नुभयो कि म देशको निम्ति मर्छु तर म ब्रिटिसकोमा आर्मीमा चाहिँ वापस जोइन गर्दिनँ भनेर चाहिँ उहाँलाई फाँसी दिएको है। अनि उहाँले दिनुभएको जुन चाहिँ त्यत्रो ठुलो बलिदान छ, त्यसको निम्ति चाहिँ भारतभरिको गोर्खाहरूले 25 अगस्तको दिन चाहिँ बलिदान दिवस भनेर सेलिब्रेट गर्ने गर्छौँ है। अनि त्यही उपलक्ष्यमा चाहिँ हामीले योपालि सोचेको कि दार्जिलिङ, कालिम्पोङ, दिल्लीमा पनि भइरहेको छ होइन, बेङ्गलोरमा पनि हुनु गइरहेको छ। त्यो दिन चाहिँ हामी सबैजना मिलेर चाहिँ हाम्रो फ्रिडम फाइटर्स दुर्गा मल्लज्यू साथसाथै अरू पनि फ्रिडम फाइटर्सहरूलाई चाहिँ लिएर आफ्नो जति पनि डिफ्रेन्सेसहरू छ त्यो सबै बिर्सेर सबै एनजिओजहरू एकत्रित भएर चाहिँ त्यो दिन चाहिँ एउटा ब्लड डोनेसन क्याम्प गर्ने। अनि त्यो ब्लड डोनेसन क्याम्प चाहिँ हाम्रो स्वतन्त्र सेनानीहरूलाई चाहिँ ट्रिब्युट दिनुको निम्ति कि उहाँहरूले हाम्रो निम्ति प्राण दिनुभयो भने आज हामीले पनि ब्लड डोनेट गरेर कोही एउटा व्यक्तिको त प्राण बचाउँ न त भन्ने चाहिँ हाम्रो त्यसको हेतु चाहिँ सबै एनजिओजहरू साथमा आएको छौँ।
आगामी 25 अगस्त 2021 को दिन बलिदान दिवसको रूपले हरेक भारतवर्षमा मनाइरहेको छ। जब भारत स्वतन्त्र हुँदाखेरि जति सङ्ग्रामीहरूले, स्वतन्त्र सेनानीहरूले रगतको बलिदान दिएको थियो, त्यसलाई स्मरण गर्दै हामी आगामी 25 तारिकको दिन कालिम्पोङमा अञ्जनी शर्माको नेतृत्वमा, उहाँको पहलमा कालिम्पोङको सबै सङ्घ संस्थाहरूलाई लिएर चाहिँ हामी ब्लड डोनेसन क्याम्प गरिरहेका छौँ। र त्यो दिन एउटा महत्त्वपूर्ण दिन हो भारत देशको लागि। हाम्रा गोर्खा शहीद दुर्गा मल्लले त्यही दिनै फाँसीमा चढाएको थियो र उहाँको उसलाई पनि कदर गर्दै हामीले त्यो दिन ब्लड डोनेसन गरेर उहाँलाई सम्मान दिन्छु भन्ने हामी कार्यक्रम गर्नु गइरहेका छौँ।
हाम्रो स्वतन्त्र सेनानीहरूले हाम्रो देशको निम्ति कति ठुलो कुर्बान बलिदान गर्नुभएको छ र त्यसमा हामीले त एउटा सानो कमसेकम रक्तदान गरेर पनि त्यो कुरालाई हामीले सबैलाई यो कुरा एउटा हाम्रो शहीदहरूले यसरी पुर्खाहरूले गरे, तर हामीले पनि कमसेकम कसैको ज्यान बचाउनको लागि रक्तको कति जरुरत हुन्छ, खाँचो पर्छ र यसले गर्दाखेरि हामीले सबै जग्गाबाट हामीले रक्त दिने मतलब डोनरहरू खोज्न सक्यौँ, सबैले एकत्रित भएर गर्नु सक्यौँ भने यो गर्नु नसक्ने कुरा होइन। मनी ट्रस्टले त गर्दै आएको छ, पहिल्यैदेखि कन्टिन्यू भइरहेको छ मनी ट्रस्टबाट। तर हामी सबैले कमसेकम यो दिनमा त हामी सबै जागरुक भएर हाम्रो गोर्खाहरूको एउटा निम्ति हामीले एउटा यो दिनलाई चाहिँ हामीले रक्तदान दिवस मनाउन सक्छौँ र यो रक्त चाहिँ अब मानिसको जिन्दगी बचाउनको लागि बहुत जरुरी हो।
दक्षिण सिक्किम अन्तर्गत मल्ली समष्टिको त्रिपाई सुन्तलेमा बुधबार एउटा जरुरी सभा सम्पन्न भयो।
सभाको अध्यक्षता मल्ली समष्टिको एसकेएम पार्टीका प्रभारी तिलक बस्नेतले गरेका थिए। सभा आयोजना गर्नुको उद्देश्य अप्पर पयोङदेखि त्रिपाई हुँदै सदामसम्म सडक निर्माण विषय रहेको थियो। सभामा पानीको समस्या समाधान आदिको विषयमा पनि छलफल गरिएको थियो। त्यसरी नै सभामा सम्बोधन गर्दै तिलक बस्नेतले सो सडकको निर्माण विषयमा मुख्यमन्त्री पीएस गोलेलाई अवगत गराइसकेको र मुख्यमन्त्रीबाट पनि सकारात्मक प्रतिक्रिया आएको जानकारी गराए। उनले एसकेएम सरकारले गरिरहेका जनपक्षीय कार्यहरूमाथि प्रकाश पार्दै एसकेएम पार्टी र सरकारलाई सहयोग गर्ने अनुरोध गरे। सभामा मल्लीडाँडा पयुङ जिपियुका पञ्चायत उपसभापति धनराज तामाङ, सदाम सुन्तले जिपियुका पञ्चायत सदस्यद्वय एलबी कालीकोटे र पूर्णिमाया छेत्री, दुवै जिपियुका गाउँले जनता आदिको उपस्थिति रहेको थियो।
जाँदाखेरि आफ्नो सामान बोकेर घरमा ल्याउने त्यो सुविधा आजसम्म पाएको छैन। र हामीहरूले के गर्यौं भन्दाखेरि मुख्यमन्त्रीलाई यो मल्ली निर्वाचन क्षेत्रको जुन सडकको कुराहरू छन्, क्षेत्रभरिको पहिलो प्रायोरिटीमा हामीले हालेको छौँ है, पहिलो प्रायोरिटीमा हालेको छौँ। र मेरो सपनामा के देख्छु भन्दाखेरि यहाँ एउटा पिडब्लुको मजाको रोड अब 2-3 सालभित्रमा खनिएर त्यो सुविधायुक्त तिरपाई बनिन्छ भन्ने कुरो म विश्वस्त छु है। र त्यो विश्वासलाई अझै प्रगाढ गर्नका लागि हामीहरूले तपाईँ हामी उभिएको हुनुपर्छ। हेर्नुहोस्।
घुम भन्ज्याङ कम्युनिटी हलमा आज द्वारे सरकार शिविर सम्पन्न भयो। सुकेपोखरी खण्ड विकास कार्यालयको तत्परतामा घुम खासमहलको वार्ड नम्बर 1 देखि 7 सम्मका मानिसहरूका लागि आज द्वारे सरकार शिविर लागेको हो। आजका यस शिविरमा रूपश्री, कन्याश्री, रासन कार्ड संशोधन र नयाँ बनाउने, लक्ष्मी भण्डार, आधार कार्ड तथा विभिन्न प्रकारका प्रमाणपत्रहरू बनाउने कार्य गरियो। यसैबीच जोरबङ्लो पिपल्स फोरमको पक्षमा साङ्गे डुक्पाले क्षेत्रवासीलाई द्वारे सरकार शिविरमा उपस्थित भई सरकारद्वारा प्रदत्त विभिन्न सहुलियतहरूको लाभ उठाउने अपिल गरेका छन्। साथै अर्को द्वारे सरकार शिविर आगामी 9 सेप्टेम्बरको दिन लाग्ने पनि तिनले जानकारी गराएका छन्। आजको द्वारे सरकार शिविरमा घुम खासमहल ग्राम पञ्चायतका कर्मी, आशाकर्मी, आइसिडिएस अनि क्षेत्रका स्वनिर्भर समूहहरूले सहयोग गरेका थिए।
द्वारे सरकार यो घुम खासमहल इलाका 1 नम्बरदेखि घुम भन्ज्याङ प्राइमेरी स्कुलको कम्युनिटी हलमा आज बिहानदेखि लागिरहेछ। यो एक दिने शिविर हो र यहाँ वार्ड नम्बर 1 देखि लिएर 7 सम्मकोले आज भरपुर फाइदा उठाइरहेको छ। विशेष गरेर यहाँ हामी आज भिड देख्छौँ लक्ष्मी भण्डार जुन चाहिँ महिलाहरू छन्, उनीहरू जुन चाहिँ फर्म भर्ने बुझाउने भइरहेछन्। आजको दिन फेरि यहाँ कति स्वास्थ्य साथीको कार्डहरू पनि खिचिँदैछन्, रूपश्री, कन्याश्री, थुप्रै थुप्रै कामहरू यहाँ भइरहेछन्। एससी एसटी सर्टिफिकेट, आधार कार्डको त्यो मोबाइल नम्बरहरू पनि चेन्ज गर्ने र आज एक दिने शिविरमा जुन चाहिँ यो घुम सुके जोरबङ्लो खण्ड विकास अधिकारी अनि घुम भन्ज्याङ पञ्चायत अफिसका कर्मचारीहरूले र सेल्फ हेल्प ग्रुपले पनि यहाँ खटिरहेका छन्। उनीहरूलाई पनि हामी पिपल्स फोरमबाट धेरै धेरै धन्यवाद। एचपिएस।
अर्किड भ्याली एकाडेमी पोख्रेबुङद्वारा आयोजित अनलाइन भानु जयन्ती कार्यक्रमको परिणाम सार्वजनिक गरिएको छ। यीमध्ये कविता वाचनमा सर्वश्री मुखिया प्रथम, कविता लेखनमा आकांक्षा प्रधान प्रथम अनि चित्रकला प्रतियोगितामा मन्त्रणा घिमिरे प्रथम, प्रथम सुब्बा दोस्रो अनि लारिप लेप्चा तेस्रो भएका छन्। उनीहरूलाई एउटा कार्यक्रम बीच पारितोषिक प्रदान गरिएको छ। जीवनी लेखनमा नवौं श्रेणीका सृष्टि गुप्त, आयुष गुप्त र 10औं श्रेणीका अस्मिता गुरुङ सहभागी बनेका थिए।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।